नमस्ते, 안녕하세요। आज हामी च्याप्टर 2 이 과को 문화 र 정보 पढ्छौँ। 문화 정보को अध्ययन गर्छौँ, जसमा शीर्षक रहेको छ 한국에서 알뜰하게 생필품을 구입하는 팁। जसमा 한국 भनेको कोरिया भइहाल्यो। कोरिया एस भनेको मा, कोरियामा 알뜰하게 हिफाजतसँग अथवा पैसा जोगाएर खर्चालो नगरेर 생활품 जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू, सामानहरू 구입하다 भनेको किन्नु, किन्ने टिप भनेको तरिका, किन्ने टिप्सहरू चाहिँ के के छन् त भन्दै शीर्षकमा रहेको छ। 대형 마트에서는 ठुला ठुला मार्टहरूमा, 대형 भनेको ठुला ठुला मार्टहरूमा चाहिँ छौँ कहिले काहीँ बेला बेला, कहिलेकाहीँ अथवा बेला बेला भनौँ, बेला बेलामा सामानहरू बिक्री गरिराख्ने बेला बेला चाहिँ हान प्लस हान, एक प्लस एक, एउटा किन्दा अर्को निशुल्क अथवा थु प्लस हान, दुईटा किन्दा एउटा निशुल्क तोनुन वा छुमाल थुक्का भनेको सप्ताहान्तको विशेष डिस्काउन्ट, विशेष छुट, शनिबार आइतबार किन्यो भने चाहिँ विशेष खालको छुट पाउने खालको हेङ्साहरू, खाथुङ हारिन हेङ्साहरू जस्ता खालका हारिन भनेको छुट, छुटका पर्वहरू, छुटका कार्यक्रमहरू यर खोलेर सञ्चालन गरेर सिङ्योफुमभित्र प्रत्येक दिन खाने सामग्रीदेखि 생활용품까지 जीवनयापनको लागि आवश्यक पर्ने सबै सामग्रीहरूसम्म चाहिँ 다양한 상품을 싸게 판매합니다। धेरै प्रकारको सामानहरू चाहिँ सस्तोमा बिक्री गर्ने गरिन्छ। 마트에서 나누어 주는 कहिलेकाहीँ चाहिँ मार्टमा जाने बेला मार्टतिर बाँडिदिने खालको 천단지 भनेको पर्चा, जस्तै यस्तै खालका विज्ञापनका पर्चाहरू पनि कहिलेकाहीँ बाँड्ने गरिन्छ मार्टमा। त्यसको माध्यमबाट पनि हारिन 상품 및 할인 금액 कति डिस्काउन्टको के के सामग्रीहरू राखिएको छ, जस्तै यसरी यसको यति मात्रै, यसको यति मात्रै, यो दिनसम्म आयो भने यति डिस्काउन्ट हुन्छ भनेर राखिएको 상품हरू के के छ, के के डिस्काउन्टमा चलिरहेको छ अनि कति चाहिँ छुट गरेको छ र टोटल कति लाग्छ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। सँगसँगै छुसन 상품 भनेको कसैले चाहिँ देखाइदिएको अथवा कसैले सिफारिस गरेको सामानहरू पनि हेरेर 할인 행사에 대한 정보를 받을 수 있습니다। यसरी चाहिँ विभिन्न पर्चाहरूको माध्यमबाट पनि कति डिस्काउन्ट चलिरहेको छ, कस्तो कस्तो सामानहरू डिस्काउन्ट चलिरहेको छ, कसैले हामीलाई सिफारिस गरेको छ भने त्यो सामान पनि कति डिस्काउन्टमा चलिरहेको छ, कतिमा लिन सकिन्छ भन्ने जानकारी, 정보 भनेको जानकारी चाहिँ लिन सकिन्छ। 얻다 भनेको लिनु, लिन सकिन्छ। सँगै फेरि हेरौँ, 온라인 쇼핑몰을 통해서도 अनलाइन सपिङको माध्यमबाट पनि, अनलाइन सपिङ मल भनेको सपिङ सेन्टरहरू, अनलाइनमा सपिङ गर्न सकिने सेन्टरहरूबाट 통해서도 माध्यमहरूबाट पनि 생필품을 싸게 구매할 수 있습니다। जीवनयापनको लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ सस्तोमै लिन सकिन्छ। 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다। अनलाइनमा हेर्ने हो भने चाहिँ 정기적으로 भनेको नियमित रूपमा धेरै जसो चाहिँ हारिन हेङ्सा डिस्काउन्टको कार्यक्रमहरू राखिराखेको हुन्छ। यति मात्रै होइन, हारिन कुपन पनि उपलब्ध गराउने गरिन्छ। अनलाइनमा दर्ता गर्यो भने छुटको डिस्काउन्टहरू पाउने अथवा एउटा किन्दा अर्को पाउने जस्ता खालका कुपनहरू पनि उपलब्ध गराउने गरिन्छ। 제공하다 भनेको उपलब्ध गर्नु। 이를 활용하여 यी सबै चिजहरूलाई सदुपयोग गरेर के केलाई भन्दा अनलाइनबाट पाउने कुपनहरूको कुरा रहला, डिस्काउन्टको कुराहरू रहला, यस्ता कुराहरूलाई चाहिँ हामीले सदुपयोग गरेर 특정 상품을 싸게 구매하거나 विशेष खालका सामानहरू, आफूलाई चाहिने सामानहरू चाहिँ सस्तोमा किन्न सकिन्छ अथवा 추가 할인을 받을 수 있습니다. हामीले लिन खोजेको सामानहरूमा चाहिँ डिस्काउन्ट लिन पनि सक्छौँ, थप डिस्काउन्टहरू लिन सक्छौँ। सँगै अरू पनि कुराहरू छ, हेर्दै जाउँ। 또한 फेरि थाङ्गुन भनेको एउटा अनलाइन प्लेटफर्म जस्तै हाम्रो नेपालीमा दराज भन्ने छ, अलि चलेको एमाजोन भन्ने छ विश्वमै, अलिबाबा, यस्ता खालको अनलाइन माध्यमबाट सामान बेच्ने प्लेटफर्मलाई चाहिँ थाङ्गुन भन्ने भयो। तर थाङ्गुनले चाहिँ के गर्छ हेरौँ त। थाङ्गुन과 같은 중고 거래 플랫폼을 통해, 중고 거래 भनेको चाहिँ पुरानो सामानको किनबेच गर्ने, पुरानो सामानको किनबेच गर्ने प्लेटफर्म भनेको इङ्ग्लिसबाट आएको प्लेटफर्मको माध्यमबाट पनि 생필품을 싸게 구할 수 있습니다. यस्ता थाङ्गुन जस्ता अथवा दराज जस्ता यस्ता धेरै खालको प्लेटफर्महरूबाट पनि पुरानो सामानहरू अथवा आफूलाई आवश्यक पर्ने दैनिक जीवनमा आवश्यक हुने सामानहरू पनि के गर्न सक्छौँ, हामी खोज्न सक्छौँ, किन्न सक्छौँ। 다른 사람들이 더 이상 사용하지 않은, अरू मान्छेले अझै थप प्रयोग गर्न नचाहने 생활용품뿐만 아니라 जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू मात्रै नभएर 가전제품, घरभित्रको घरायसी सामग्रीहरू, किचनका सामानहरू हुनसक्छ, 가구의 일용기까지 फर्निचरका सामानहरूसम्म, दैनिक जीवनदेखि प्रयोग गरिने सामानदेखि इलेक्ट्रोनिक सामानहरू, घरायसीभित्रको सामानहरू, खागो फर्निचरसँग सम्बन्धित सामानहरू, यस्ता खालका 다양한 물건을 धेरै धेरै प्रकारका सामानहरू चाहिँ 살 수 있습니다. किन्न सकिन्छ। 이러한 중고 거래 플랫폼을 통하여 यस्ता खालका थाङ्गुन जस्ता पुरानो सामानहरू किनबेच गर्ने प्लेटफर्मको माध्यमबाट चाहिँ 자신이 사용했던, आफूले प्रयोग गरेको, विगतमा आफूले प्रयोग गरेको 물건을 팔 수도 있습니다. हामीले के गर्न सक्छौँ, त्यसलाई बेच्न पनि सक्छौँ। 플랫폼을 통한 중고 거래는 대부분이 같은 지역에 사는 사람들이 사이에서 직거래를 이루어집니다. प्लेटफर्म, यस्ता खालका प्लेटफर्महरूको माध्यमबाट चाहिँ टाढा टाढाको होइन कि यस्ता पुरानो सामानहरू चाहिँ प्राय जसो, 대부분 भनेको प्राय, धेरै जसो एउटै क्षेत्रमा बसोबास गरिरहेको, जस्तै काठमाडौँमा छ भने काठमाडौँ नजिकै चाबेल छ भने चाबेलको वरिपरि भएको क्षेत्रहरूबाट एकअर्कासँग त्यहाँ बसिरहेको मान्छेहरू एकअर्का छिक्क खरे भनेको प्रत्यक्ष कारोबार गर्ने भनेको भेटेर कारोबार गर्ने, यस्तो कुराहरू चाहिँ अनलाइनमा चाहिँ यो बिक्रीमा छ भन्ने अनि दुवैजना भेटघाट गर्ने र किनबेच गर्ने गर्न सकिन्छ र यो चाहिँ यसरी चल्ने गर्दछ भनेर।